देशना गर्दछु। र हिजो पनि विपल्लास धर्म कति प्रकारका भन्यो? तीन प्रकारका। छोटकरीमा तीन प्रकारका विपल्लास के के हुन् भन्नुहोस् त? संज्ञा विपल्लास, अरे चित्त विपल्लास, दिट्ठी विपल्लास। विपल्लास भनेको अर्थ के हो? गल्तीलाई सही हो भनेर लिनु, अरे गल्तीलाई सही हो भनेर लिनु। जो चाहिँ गल्ती छ त्यसलाई चाहिँ सही हो भनेर लिन्छ। अरे सही कुरालाई चाहिँ जान्दैन, सही कुरालाई जान्दैन, गल्तीलाई सही भनेर लिएको चाहिँ विपल्लास। के भनिन्छ? विपल्लास भनेको सही नभएकालाई सही हो भनेर यसरी सम्झेको संज्ञा विपल्लास। सही नभएकालाई सही हो भनेर चाहिँ जानेको, विचार गरेको यो चाहिँ चित्त विपल्लास। सही नभएकालाई सही हो भनेर यसरी बलियो गरेर लिएको चाहिँ दिट्ठी विपल्लास। अरे विपल्लास धर्म जम्मै कति हुन्? तीनटा हो। यो तीनटालाई फेरि मसिनै गरी भन्ने भने 12वटा हुन्छ र अहिले तीनटालाई नै बुझिरहनु हो। र हो यो विपल्लास धर्मलाई बुझाउनको लागि प्रत्यक्ष समुत्पाद नबुझिकन बुझ्न दुःख हुन्छ। प्रत्यक्ष समुत्पाद बुझेको छैन भने विपल्लास धर्म बुझ्न सकिँदैन। सकिन्छ त? त्यसो हुँदा विपल्लास धर्म बुझ्नभन्दा अगाडि, विपल्लास धर्म बुझाउनभन्दा अगाडि प्रत्यक्ष समुत्पादलाई आधार लिएर देशना गर्दछु। र किन विपल्लास भएको छ भन्दा धेरैको भनाइ, धेरै जसोले कस्तो लिन्छन् भन्दाखेरि अरे एउटा गाउँमा बसेको व्यक्ति अरे एउटा गाउँबाट बसाइ छोडेर अर्को गाउँमा प्रवेश गरे चाहिँ अरे अहिले जो छ आफ्नो शरीरमा जीव भन्ने हो, यो जीवात्मा भन्ने एक शरीर छोडेर अर्को शरीरमा प्रवेश गर्छ भनेर यसरी लिन्छन्। अरे यो जीव चाहिँ अरे एउटा ग्राममा बसेको व्यक्ति अरे अन्यम ग्राममा प्रवेशति, अर्को गाउँमा गए चाहिँ अरे एवमेव सो जीव, सोही मुताबिक नै यो जीव भन्ने चाहिँ अरे अन्यम कायम प्रविशति, अरे जीर्ण भएको यो शरीर छोडेर अर्को शरीर प्रवेश गर्छ भनेर यसरी लिएको अरू हो कि दिट्ठी विपल्लास हो? दिट्ठी विपल्लास हो। यी दिट्ठी विपल्लास हामीले अहिले हटाउन परेको हो। यो संज्ञा विपल्लास, चित्त विपल्लास, यसलाई भन्दा अझ जरुरत भएको चाहिँ अहिले दिट्ठी विपल्लास। के हो? दिट्ठी विपल्लासलाई हटाइयो भने अपाय जान पर्छ त? अपाय जान पर्दैन। अरे दिट्ठी विपल्लासलाई हटाइसकियो भने अपाय जान पर्दैन। त्यसो हुँदा सर्वप्रथम हो यो अपायको मार्ग, अपायको ढोका बन्द गर्न परेको हुँदाखेरि दिट्ठी विपल्लासलाई आफूले कसरी हुन्छ दिट्ठी विपल्लास, दिट्ठी विपल्लासले कस्तो बिगार गर्छ भन्ने कुरा यसलाई राम्रो गरी बुझे छैन भनेदेखि हटाउन सकिँदैन। सकिन्छ त? सकिँदैन। त्यसो हुँदा दृष्टि भयो भनेदेखि अघि भनेका सत्सत दृष्टि पनि लिन्छ, उच्च दृष्टि पनि लिन्छ, सत्काय दृष्टि पनि लिन्छ। हो यो सबै विपल्लासले गर्दा हो। केले गर्दा हो? विपल्लासले गर्दाखेरि। अरे विपल्लासले गर्दाखेरि सही कुरालाई जान्दैन, गल्तीलाई सही नै हो भनेर यसरी सम्झिन्छ। हिजो भने चाहिँ जङ्गलमा धानबारी हुँदी या मकैबारी हुँदी कुनै वन जन्तुहरूले आएर खान्छन् भनेर मान्छेको जस्तो नक्सा बनाएर धनुर्बाण बनाइदिएर त्यहाँबाट किलो गाडेर झुन्डाइदिँदाखेरि अनि कुनै प्राणी खान आए भन्दाखेरि मान्छे ढुकेर बसेको देख्छन्। वास्तवमा मान्छे हो कि नक्कल हो? मान्छेको नक्कल मात्रै छ अरे। असली मान्छे हो त? असली मान्छे नै होइन, त्यहाँ चाहिँ नक्कली मान्छे भइरहेको छ। के भइरहेको छ? नक्कली मान्छे भइरहेको छ। तर उसले नक्कली जान्दछ कि असली जान्दछ? नक्कली सम्झिन्छ कि असली नै सम्झिन्छ? असली नै सम्झिन्छ। यहाँ असली मान्छे बसेको रहेछ, यसले मार्छ भनेर परेदेखि भाग्छ अरे। सहीलाई उसले जान्न सकेन। जान्न सक्यो त? जान्न सकेन। चित्त विपल्लास भनेको भने अघि जस्तो जादुखेल जस्तो अरे। जादुखेल जस्तो कोही रात्रिमा हिँड्ने व्यक्तिले कुनै ठुटालाई गएर तर्साउने देख्ने पनि हुन्छन् कि हुन्नन्? कुनै बुटालाई गएर तर्साउने देख्ने पनि हुन्छन्। यस्ता यस्ता व्यक्तिहरू पनि धेरै छन् अरे। कोही कोही व्यक्तिले कुनै बुटालाई तर्साउने देखेर भाग्ने व्यक्ति छन्। अर्का दिन गएर हेर्दाखेरि बुटो भइरहेको हो। यो जादुखेल जस्तो छल गर्ने चाहिँ यो अरू हो कि चित्त विपल्लास हो? दिट्ठी विपल्लास भन्नाले दिट्ठी विपल्लास चाहिँ अरे दिट्ठी चाहिँ गल्ती मार्ग हिँडेको। के हो? गल्ती मार्ग हिँडेको दिट्ठी। गल्ती मार्गलाई सही हो भनेर यसरी सही नै सम्झेको अरू के विपलास हो, विपलास हो। ऊ पहिला हिँड्दै थियो, जब राक्षसहरूले नक्कले बाटो राम्रो बनाए, नक्कले सहरहरू खडा गरे, सहर खडा गरे, आफ्नो शरीर राक्षस राक्षसनेहरूले देवताको अप्सराको जस्तो बनाए, ठुलो सहर जस्तो बनाए। अनि हिँड्ने व्यक्ति यात्रीहरू सही हिँड्दा हिँड्दै गरेको बाटो छोडेर नक्कली बाटोमा फसेको फसेनन्। त्यही नक्कली बाटोलाई असली हो, यही बाटो हो, असली न सहर जाने यही बाटो हो भनेर जाँदाखेरि आखिरी राक्षसको फेला पर्छन् अरे। आखिरी राक्षसको नगरमा पुगेर राक्षसले राति नै मार्छन् अरे। हो यो चाहिँ दिट्ठी विपलास। के हो? दिट्ठी विपलास। त्यस्तै दिट्ठी विपलासले गर्दाखेरि तपाईँ हामीले अरे जुन बाटो नै नभएकालाई यही नै सही हो बाटो, गल्ती बाटोलाई गएर सही बाटो हो भन्ने यसरी लिइदिँदाखेरि आजसम्म तपाईँ हामी सही बाटो सम्मा दृष्टिको मार्ग हिँड्न सकियो त? सम्मा दृष्टिको मार्ग हिँड्न नसक्दाखेरि तपाईँ हाम्रो लागि निर्वाण दूर भइरहेको छ अरे। मिथ्या दृष्टिको बाटो हिँड्दा हिँड्दै चार अपाय, कहिले मनुष्य, कहिले देवता, कहिले पशु, कहिले प्रेत, कहिले नरक, यसरी भोगेका जन्म पनि अनगन्ती भए। किन गर्दा हो भन्दाखेरि हो यो गल्ती मार्ग हुनाले। केले हो? गल्ती मार्ग हुनाले। हो यो दृष्टि विपलास भइदिँदाखेरि अरे सही मार्ग हिँड्न सकिएन। सही मार्ग हिँड्न नसक्दाखेरि आफूलाई इच्छा लागेको ठाउँमा पुग्न सकिएन। सक्यो त? सकिएन। र हो यसलाई जान्दाखेरि पहिलो सुरु हो यो खण्डको परमार्थ स्वभावलाई राम्रो गरी बुझ्यो भने बल्ल हो यो विपलासलाई हटाउन सकिन्छ। खण्डको स्वभावलाई, खण्डको परमार्थ, खण्डको नियमलाई जान्न सकेन, बुझेन भनेदेखि विपलास धर्मलाई हटाउन सकिन्छ त? सकिँदैन। त्यसो हुँदा हो यो खण्ड बुझ्नको लागि सर्वप्रथम प्रतीत्य समुत्पादबाट नै जाऊँ। प्रतीत्य समुत्पाद पनि योगीहरूलाई पुरा हिसाबले घुमाउन पाइएको छैन। घुमाउन पाइयो त? अहिले यो चक्रमा अहिले यहाँ देशना गर्दाखेरि मैले चाहिँ अलि छोटो हिसाबले नै बताउँछु। छोटो हिसाबले बताएको ठाउँमा योगीहरूले चाहिँ थोरैलाई धेरै बनाएर बुझ्नु होला। आफ्नो ज्ञानले त्यसलाई केलाएर छानबिछान गरेर धेरै बुझ्नु होला। यसैलाई मसिनो गरी भन्न थाल्ने भने यतापट्टि भन्न फेरि यता विपश्यनापट्टि ढिला भइदिन्छ। त्यसो हुँदा थोरैमा कसो गर्नु पर्यो? थोरैमा धेरै बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहोला, सक्न पनि कोसिस गर्नुहोला। अहिले शरीर बनाउने मूल कारण दुईटा हुन् भनेर त भनिसक्यो। दुईटा के के हुन् भन्नुहोस् त? अविद्या र तृष्णा। यस्तै मूल कारण भए चाहिँ सत्यबाट हेर्ने भने कति सत्य हुन्? दुई सत्य। अहिले यो तपाईँ हाम्रो यो संसारी सत्य दुई सत्य हुन्। संसारी सत्य कति सत्य हुन्? संसारबाट पार हुने सत्य चाहिँ, संसारबाट पार हुने सत्य चाहिँ, संसारबाट पार हुने सत्य चाहिँ निरोध सत्य हो, मार्ग सत्य हो। निरोध सत्य भने निर्वाण, निर्वाण सही भएको हुनाले सत्य। अरे निर्वाण सही भएको हुनाले सत्य। के हो? सत्य। अरे कसैले निर्वाणलाई जानिन, मरेपछि फेरि अर्को जन्म लिन नपरेको निर्वाण, यसरी पनि भन्छन् कि भन्दैनन्? मर्यो, मरेपछि भ्याइयो, फेरि जन्म छैन, मरेपछि केही पनि छैन भनेर, फेरि जन्म पनि छैन केही पनि छैन भनेर लिने हो भने पनि त्यो पनि उच्च दृष्टि हुन्छ। के दृष्टि हुन्छ? उच्च दृष्टि हुन्छ। त्यसले निर्वाणलाई जानु त मरेपछि फेरि जन्म छैन केही पनि छैन भनेर मरेर भ्याइयो भनेर लिएको चाहिँ के दृष्टि हो? उच्च दृष्टि हो। यो उच्च दृष्टि छ भने पनि निर्वाणलाई यसले विरोध गरिरहेको हुन्छ। त्यसो हुँदा निर्वाण भन्ने कुरा अरे शान्ति लक्षण छ। अरे भगवानले चाहिँ निर्वाण भन्ने कुरा शान्ति लक्षण छ। के छ अरे? हो यो शान्ति लक्षण निरोध सत्य। निरोध भनेको दुःख निभेको। के हो? दुःख निभेको। दुःख निभ्यो भनेपछि दुःख नभएको ठाउँमा के छ? सुख छ। दुःख नभएको ठाउँमा के छ? सुख छ। अरे अँधेरो नभएको ठाउँमा के छ? उज्यालो छ। अरे शरीरमा घाउ भइरहेको छ, घाउ नभएको घाउ भइरहेको छ। अरे त्यो घाउ भएन, त्यो घाउ हरायो भनेर के भनिन्छ? घाउ भएको ठाउँमा के रह्यो त्यहाँ? सन्चो भन्ने रह्यो। सन्चो रह्यो कि रहेन? पहिला शरीरभरि घाउ भइरहेको छ, घाउ भइरहेको हुँदा शरीरभरि घाउ छ भन्छ होइन? अब घाउ पनि छैन, घाउ पनि छैन, सबै घाउ हरायो भने पर अब के छ त्यहाँ? घाउ नभएको ठाउँमा सन्चो भन्ने स्वभाव छ कि छैन? अहिले यो शरीर के हो? दुःख। के हो? यो शरीर दुःख सत्य हो। दुःख सत्य निभेको ठाउँमा के छ? सुख छ। सुख छ। अरे दुःख सत्य निभेको ठाउँमा के छ? सुख छ। अरे हो यो सुख दुःख निभेको निरोध सत्य, निर्वाण र निर्वाण जाने मार्ग सत्य, सही मार्ग, निर्वाण जाने मार्ग हो। यिनी दुईटा सत्य चाहिँ तपाईँ हामीमा अनमतको संसारदेखि यिनी सत्य थिएनन्। हो, यिनी सत्य चाहिँ संसारबाट पार हुने सत्य, संसारबाट पार हुने सत्य। अहिले यहाँ भइएका समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य, यिनी सत्य चाहिँ संसारी सत्य। के हो? संसारी सत्य। संसारी सत्य कति छन्? संसारी सत्य दुईटा छन्। हो नि, दुईटा संसारी सत्य, यिनी दुई सत्य लिएर तपाईँ हामी यसरी घुमिएको छ। यसरी दुई सत्य लिएर घुमिएको छ तापनि यिनी दुईटा सत्य छन् भन्ने पनि थाहा थियो त? थाहा थिएन। यिनी दुई सत्य छन् भन्ने पनि थाहा थियो त? समुदयको कारणले दुःख भएको, दुःख भयो, यो दुःखबाट फेरि समुदय उत्पत्ति भयो, समुदय सत्यबाट फेरि दुःख शरीर भयो भन्ने जान्ने थियो त? यसरी नजान्दाखेरि तपाईँ हामी कसो गर्न थाल्यो भन्दा आधार खोज्न थाल्यो। अरे आधार खोज्न थाल्यो, कसले आधार दिन्छ होला, कसले बचाउँछ होला, कसले चाहिँ पार लगाउँछ होला भनेर आधार खोज्दा खोज्दै तपाईँ हामी आखिरी हे भगवान, यो दुःखको सागरबाट मलाई पार लगाउनु हो। भगवानसँग गुहार मागिन्छ कि मागिन्न? भगवानसँग दुःखको सागरबाट पार लगाउनु हो। अरे दुःखको सागरबाट भगवानले पार लगाइदिएर हुन्छ त? हो, यो समुदय सत्य गरियो भने फेरि यो दुःख सत्यमा पुगिन्छ कि पुगेन? हो, यो यहाँ भएको समुदय सत्यलाई भगवानले मेटाइदिएर हुन्छ त? समुदय सत्यलाई मेटाइदिएर हुन्न। हो, यो समुदय सत्यमा अङ्ग हेर्ने भने तणहा, उपादान, कर्म भयो। तणहा भने यो लोभ अहिले तपाईँ हाम्रो हृदय वस्तुमा उत्पत्ति हुन्छ कि हुन्न? आफूमा उत्पत्ति भएको लोभ भगवानले मेटाइदिने हो कि आफूले मेटाउने हो? आफूले लोभ मेटाइयो भने आसक्ति हुँदैन, आसक्ति भएन भने कर्म गरिन्न। कर्म गरिएन भनेदेखि उता अर्को जन्म हुन्छ त? अर्को जन्म हुन। आफूले गर्ने काम तपाईँ हामीले आफूले कसरी आचरण गर्नुपर्छ भन्ने कुरा पनि जानिएन। अहिले यो दुःख सत्य शरीर हो भन्ने पनि जानिएन। अहिले यो तृष्णा यिनी क्लेशहरू समुदय सत्य हो भन्ने पनि नजान्दाखेरि आश गर्नेमा पुग्यो कि पुगेन? अनमतको संसारदेखि यसरी आश गर्दै आइयो, आजसम्म आश गर्दैछौँ। अझै कतिपय धर्म राम्रो सुन्न बुझ्न नपाइएका अन्धपुथुजनहरू, अन्धपुथुजन भनेको सही सत्य धर्म सुन्न बुझ्न नपाएका व्यक्तिहरू अझै आश गरेर बस्ने व्यक्तिहरू छन् कि छैनन्? आश गरेर बस्ने व्यक्ति छन्। अरे यसरी आश गरेर बस्दाखेरि कसैलाई आएर पार बनाएका छन् त? छैनन्। कसैलाई पार बनाएका छन् त? निर्वाण पनि ल्याइदिनु, जन्म दिनुभएको भगवान मलाई किन चाहिँ यो जन्म दिनुभयो भन्ने व्यक्ति पनि छन् कि छैनन्? भगवानले कसैलाई जन्म दिनुभएको हो त? भगवानले कसैलाई जन्म दिनुभएको पनि होइन। भगवानले स्वयं भन्नुभएको छ यो शरीर दुःख हो, शरीर दुःख हो। सबभन्दा ठुलो दुःख के हो? शरीर लिने दुःख हो। सबभन्दा ठुलो सुख के हो? शरीरको भारी बिसाउने सुख हो, भगवानले आफै भन्नुभएको छ। अनि भगवानले त्यसरी भन्यो भने फेरि यो दुःखको शरीर कसैलाई दिनुहुन्छ होला? दिनुहुन्न। कसैको दुःख भगवानले हेर्न चाहनुहुन्न, कसैलाई दुःख सत्य शरीर भगवानले दिनुहुन्न वा दिएर पनि हुँदैन। भगवानले दिएर पनि हुन्छ त? दिएर पनि हुँदैन, दिनुहुन्न पनि। र भगवानले कतिपयले नजान्दाखेरि भगवानले यो दुःख दिनुभयो, यो दुःखको शरीर दिनुभयो, हे भगवान मलाई पार लगाउनु होस् भन्नतिर पुगिन्छ। किन त्यसरी पुग्यो भन्दा हो यो प्रतीत्य समुत्पादलाई नजान्दाखेरि आशमा बस्यो। केमा बस्यो? त्यही भएर भगवानले आशमा नबस्नु अरे। अतहि अतनो नाथो कोही नाथो परोसिया अतनर्थे सुदन्तेन नाथम लभते दुर्लभम अरे। आफ्नो मालिक आफू नै हो, आफूलाई पार गराउनु छ, यो दुःखबाट छुटकारा हुनु छ भने हो यो क्लेश आफूले नै निभाउनु पर्छ अरे। अहिले यो दुःख सत्यलाई आफ्नै ज्ञानले छुट्याएर जान्न पर्दछ अरे। हो यो क्लेशलाई आफैले नै हटाउन पर्दछ, अरूले गर्दैन हुन्न अरे। भगवानले अरूले गर्दैन हुन्न अरे। त्यसो हुँदा आफूले आफैलाई नै दुःख सागरबाट बचाउन पर्छ भगवानले भन्नुभएको छ। भगवानले त्यसो भन्यो भने तपाईँ हामी अझै पनि आश गर्नेतिर लाग्यो भनेदेखि छुटकारा भइन्छ त? हो यो आश गर्न परेको किन हो? नजान्नाले। किन हो? यो दुःख सत्य हो भनेर पनि जान्ने हो त? यो दुःख बनाउने कारण समुदय सत्य हो भनेर पनि जान्ने हो त? अहिले यिनी दुईटा सत्यले घुम्न परेछ। घुम्न परेको सत्य समुदय सत्य, दुःख सत्य, यी दुईटा सत्यले घुम्न परेछ। अहिले घुम्न परिरहेको सत्य पनि जान्नेन। जान्ने हो त? जान्नेन। अरे छुटकारा सत्य, छुटकारा गराउने सत्य र छुटकारा भएको सत्य दुईटा हुन्। ती दुईटा छुटकारा र छुटकारा बनाउन त कथा हो कथा। जुन सत्यले घुमिएको छ त्यही सत्य पनि थाहा छैन। थाहा छ त? त्यही सत्य पनि थाहा छैन अरे। जुन शरीर लिएर अहिले हिँड्न परेको छ त्यही शरीरको विषयलाई पनि जान्ने छैन। जान्ने छ त?
जान्ने छैन। आफ्नै शरीरको विषय आफ्नो शरीरलाई जान्नेको छैन भने संसारमा मैले धेरै जान्दछु भनेको कुरा पत्याउन सकिन्छ?
सकिँदैन,
सकिँदैन। यही शरीरको विषय त जान्नेको छैन भने अरू केही जानिन्छ त?
जानिँदैन।
त्यही भएर भगवानले शरीरको विषय नजानेलाई के भन्नुभएको छ भन्दा अन्धो पुथुजन हो अरे। के भन्नुभएको छ? अन्धो पुथुजन हो अरे। क्लेश धेरै भएको अन्धकारमा डुबेको अन्धो व्यक्ति हो अरे, अन्धो पृथकजन व्यक्ति हो अरे। किन अन्धो पृथकजन व्यक्ति हो भन्दाखेरि यही शरीरमा बसेर यो शरीरको विषयलाई केही पनि जानिएको छैन। जानिएको छ त? शरीरको विषयलाई केही पनि जानिएको छैन। हो यो नजान्ने चाहिँ अरू हो कि नजान्ने विषयबाट अरू आउँछ कि समुदाय हुन्छ?
समुदाय
समुदाय हुन्छ। हो यो समुदाय किन भएको भने दुःखी अज्ञानम। हो यो सत्यलाई यो शरीरलाई अज्ञानम नजान्दाखेरि दुःखी भनेको यो दुःख सत्य भने तपाईँ हाम्रो यो पञ्चखण्ड शरीर होइन त?
हो भन्दै
हो यो दुःखी दुःख सत्य अज्ञानम नजान्दाखेरि यहाँ समुदाय भइदियो। हो यो समुदायले गर्दा फेरि दुःख शरीर मिल्यो। दुःख शरीर किन मिलेको भन्दा समुदायले गर्दा मिलेको। किन हो?
समुदायले गर्दा
समुदायले गर्दा मिलेको। अहिले यहाँ हेर्नु न, संखार पचया।
विज्ञान
अहिले यो संखार के सत्य हो?
समुदाय सत्य, दुःख सत्य,
विज्ञान के सत्य हो? हो यो दुःख सत्य केले मिलेको हो?
समुदाय सत्य।
समुदाय सत्यले गर्दा दुःख सत्य मिलिरहेको छ अरे। हो यो समुदाय सत्य किन भएको भन्दा दुःखै अज्ञानम, दुःखी दुःख सत्यलाई अज्ञानम। हो यो दुःख सत्य भएको यो शरीरलाई नजान्दाखेरि समुदाय सत्य भयो। अहिले यो शरीर भन्दा अहिले तपाईँ हामी यहाँ धर्म देशना गर्ने धर्म सुन्ने शरीर हो, यो शरीर हो। विज्ञान नाम रूप सलायतन फस वेदना भन्ने यो पञ्चखण्ड हो। यो पञ्चखण्डलाई जान्ने हो त?
जानिएन,
जान्दैन अरे। शरीर लिएर बसेछ, शरीरलाई नै जानिएको छैन भने बाहिर जति नै जान्दछु भने पनि सही जानेको भन्न सकिन्छ त?
सकिँदैन,
सही जानेको भन्न सकिँदैन अरे। बाहिर त जानिन्छ अरे, बाहिर त अविद्याले पनि जान्न दिन्छ, बाहिर जान्नलाई अविद्याले रोक्दैन, रोक्छ त?
रोक्दैन,
रोक्दैन। सही सत्यलाई जान्न चाहिँ दिन्छ त?
दिँदैन, दिँदैन,
हो यो सही सत्यलाई नजान्दाखेरि तपाईँ हामीले आफू आफूले समुदाय गरेको थाहा नै छैन, समुदाय सत्य भइरहेको थाहा नै छैन। समुदाय सत्य भइरहेको थाहा नहुँदाखेरि तपाईँ हामीले यो समुदाय सत्य हो, यो दुःख सत्य हो भनेर नजान्दाखेरि आश गर्नेतिर पुगिन्छ कि पुगिन्न?
पुगिन्छ,
पुगिन्छ अरे। आफ्नो ज्ञानले विवेक गर्न सकिन्छ त?
सकिँदैन,
आफ्नो ज्ञानले विवेक गर्न सकिन्न, आश गर्नेतिर पुगिन्छ। जब आश गर्नेतिर पुगेको व्यक्ति के हुन्छ भन्दाखेरि भनाइतिर लाग्छ अरे। आफ्नो ज्ञानले विवेक गर्न सक्दैन, अरूले जे भन्यो त्यही पत्याउन पर्यो, जे भन्यो
पत्याउन पर्यो,
त्यही पत्याउन पर्यो, अरूको भनाइतिर मात्रै लाग्यो, आफ्नो ज्ञानले विवेक गर्न सक्दैन। सक्छ त?
सक्दैन,
सक्दैन। हो यो नसक्दाखेरि अरे तपाईँ हामीले समुदाय भएको पनि जानिएन, दुःख सत्यलाई पनि जानिएन। समुदाय सत्य दुःख सत्य नजान्दाखेरि तपाईँ हामी संसारबाट पार हुने यिनी दुईटा सत्य कहिले मिल्यो त?
मिलेन,
मिलेन। कति सत्यले घुम्न परेको रहेछ?
दुई सत्य,
दुई सत्यले घुम्न परिरहेको छ। यस्तै दुई सत्यले घुम्न परे चाहिँ हो नि, दुई सत्य कति विभागमा घुम्न परेछ?
चार विभागमा।
चार विभागमा घुम्न परेको छ। यहाँ अतीतको कारण विभाग भन्नुहोस् त,
अतीतको कारण विभाग, पटिसन्ध कारण विभाग, प्रतिपन्न कारण विभाग, अनागत कार्य विभाग, चार विभाग।
जम्मै विभाग कति विभाग छन्? चार विभाग। अतीतको कारण विभाग अरे। अहिले यहाँ जम्मै तपाईँ हामीमा भएको यो धर्म चाहिँ अतीतको कारण हो। के हो?
अतीतको कारण
अतीतको कारण हो नि चाहिँ अतीतका यिनी कारण धर्महरू हुन्। यो अहिले मिलेको चाहिँ यहाँ वर्तमानमा मिलेको चाहिँ हो यो पचुपन्नको कार्य हो। हो यो शरीर चाहिँ पचुपन्नको के हो?
कार्य
त्यसो त्यत्तिकै भएको हो कि कारणले गर्दा भएको हो?
कारणले गर्दा भएको
अतीतको कारणले गर्दा अहिले यहाँ कार्य शरीर मिल्यो। अहिले यो कार्य शरीरलाई नजान्दाखेरि यसैमा तानिन्छ कि तानिन्न?
तानिन्छ,
यसैमा तानिँदाखेरि तन्हा उपादान तानिँदाखेरि कर्म गरिन्छ। हो यो कर्म चाहिँ हामीले कुन समयमा गरेका हौँ?
पचपन्न
पचुपन्नमा। कुन समयमा हो?
पचपन्न
हो यो पचुपन्नमा गरिएको कार्य हो कि कारण हो? पचुपन्नमा फेरि कारण गरियो, फेरि अर्को शरीर मिल्ने कारण गरियो, फेरि अर्को शरीर मिल्ने। अहिले यहाँ कारण गर्दाखेरि अनागतमा शरीर मिल्छ कि मिल्दैन?
मिल्छ,
शरीर मिल्छ। अनागतमा फेरि शरीर मिल्छ। अनागतमा कस्तो शरीर मिल्छ त भन्दा यहाँको कारण मुताबिकको शरीर मिल्छ। अरे अहिले समुदाय सत्यबाट भन्यो भने अनागतमा मिल्ने नरकको शरीर पनि मिल्न सक्छ, यही ठाउँमा मिल्छ। नरकको शरीर पनि मिल्न सक्छ, प्रेतको शरीर पनि मिल्न सक्छ, पशुको शरीर पनि मिल्न सक्छ, असुरको शरीर पनि मिल्न सक्छ, मान्छेको शरीर पनि मिल्न सक्छ, देवताको शरीर पनि मिल्न सक्छ, ब्रह्माको शरीर पनि मिल्न सक्छ।
मिल्न सक्छ,
अरे यहाँ जस्तो प्रकारको कारण छ उस्तै प्रकारकै शरीर मिल्छ। यदि आँपको बिउ रोपेको छ भने त्यसमाथि गएर सुन्तला फल्छ त?
फल्दैन,
फल्दैन। आँपको बिउ रोपेको छ सुन्तला फल्यो भने त भनेर हुँदैन।
हुँदैन,
तबै हामीले यो लोभ दोष मोहमा भुलिएको छ, म स्वर्ग जान पा भनेर हुँदैन।
हुँदैन,
त जस्तो कर्म छ त्यस्तै प्रकारको फल लाग्छ। अरे कर्म एक प्रकारको, फल एक प्रकारको हुन्छ त हुँदैन।
हुँदैन।
जस्तो कर्म गरिएछ त्यस्तै प्रकारको उता कार्य शरीरमा छ। यता कारण मुताबिकले बल्ल मिल्ने कार्य शरीर हो। अरे कसैले यस्तो भइदियोस् भनेर हुने हो त?
होइन।
यस्तो भइदियोस् भनेर हुँदैन। अरे जस्तो बुटो रोप्यो त्यही मुताबिकको फल फल्छ कि फल्दैन?
भन्छ।
जस्तो बुटो रोप्यो त्यही मुताबिक फल फल्छ। यता चाहिँ यो कारण भनेको चाहिँ बिउ हो, कारण भनेको यता कार्य भनेको चाहिँ फल, कार्य भनेको चाहिँ यता अतीतमा पनि कारण भनेको के हो?
बिउ। फल। बिउ।
यता कार्य चाहिँ फल हो।
फल।
अरे जब फल फल्ने बेलामा बिउ त रोप्यो, बिउ त रोप्यो, जब बुटो उम्रेर त्यो जग्गा खनेर हेर्नु भने रोपेको बिउ भेटिन्छ त?
भेटिँदैन।
भेटिँदैन। अरे एउटा बिउ रोप्यो, जब बुटो ठुलो हुँदाखेरि त्यहाँ हेर्नु भने जरा मात्रै छन्, त्यो आफूले रोपेको दानो चाहिँ छ त?
छैन।
आफूले रोपेको दानो छैन। अरे अनि जब फल लाग्दाखेरि त्यही आफूले रोपेको दानो माथि चढेर गएको हो त?
होइन।
होइन, त्यो रोपेको दानो माथि चढेर गएको होइन।
होइन।
रोपेको बिउ त छैन, म मन परे फल्दै हुन्छ भनेर माथि मन परे फलिदिन्छ त?
फल्दैन।
फल्दैन। यदि आँप रोपेको छ भने आँपको खैलो रोप्यो, जब आँपको बुटो उम्रेर आयो त्यो जग्गा खन्यो भने आँपको त्यो खैलो छ त?
छैन।
छैन। जब बुटो ठुलो भयो खैलो छैन, त्यहाँ खोज्ने भने जरा मात्रै भेटिन्छन्, तल खनेर हेर्ने भने के भेटिन्छन्?
जरा मात्रै।
जब बुटो ठुलो भयो फल फल्ने बेला भयो, त्यो खैलो माथि गएर फल भइदिएको हो त?
होइन।
त्यो आँपको खैलो त्यही जग्गामा बिग्रियो, के भयो?
बिग्रियो।
बिग्रियो। तर आँपको खैलो बिग्रियो, म यसमाथि गएर कटहर फलिदिन्छु भनेर हुँदैन।
हुँदैन।
के फल्छ?
आफ्नै फल।
आफ्नै फल्छ। अरे त्यस्तै यहाँ कर्म मुताबिकको फल हुन्छ। कर्म मुताबिकको
फल हुन्छ।
नराम्रो कर्म गरेछ, पाप कर्म गरिएको छ, आफूलाई पुण्यको फल भोग्छु भनेर हुन्छ त?
हुँदैन।
हुँदैन। पाप कर्म गरेको छ, पापकै फल भोग्न पर्छ। पुण्य कर्म गरियो, पुण्यकै फल भोग्न पाइन्छ। हो यो यसरी रोपे मुताबिकको फल फल्ने चाहिँ अरे हो, यो चाहिँ कर्मको खेला हो। के हो? कसैले गराइदिएर हुन्छ त?
हुँदैन।
कसैले गराइदिएर हुन्न अरे। अनि यतापट्टि अब बीज भयो, त्यो बुटो रोप्यो, यता फल फल्दाखेरि चाहिँ यहाँ त्यो बीज यता आएको पनि होइन, यता आएको हो त?
होइन। होइन।
त्यसो अर्कै उत्पत्ति भएर नयाँ चाहिँ आएर उत्पत्ति भएको पनि हो त?
होइन।
नयाँ उत्पत्ति हुने भएदेखि आँप रोपेमा सुन्तला पनि फले फल्थ्यो, कन्ट्रो पनि फले फल्थ्यो, मन परे फल्थ्यो। अहिले यहाँ रोपेको कारणले यहाँ फलेको फल हुन्छ कि हुन्न?
हुन्छ।
यताबाट आएको हो त?
होइन।
यताबाट आएको पनि होइन, आएको हो त?
होइन। होइन।
अघि भने चाहिँ रोपेको दानो माथि चढेर आएर फल भइदिएको हो त?
होइन।
रोपेको दानो रोपेकै ठाउँमा के भयो?
बिग्रियो।
कुनै जग्गा सरेर ठाउँ सरेर बिग्रेको हो त?
होइन।
रोपेकै ठाउँमा बिग्रियो। अनि जब माथि फल फल्दाखेरि त्यो रोपेको कारणले उता फल फल्ने कार्य भयो कि भएन?
भयो।
त्यसो हुँदा यता कारण गर्दा यता कार्य सरी मिल्यो। अरे यताको आएको चाहिँ होइन, यताको आएको चाहिँ यताको कारण बिना आफसे भएको पनि, कारण बिना आफसे पनि हुन्छ त?
होइन। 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 हुँदैन।
त्यही भएर कसरी लिन्छन् अरे एक गाउँलाई छोडेर अरे अर्को गाउँमा बसाइ सरे चाहिँ अरे एउटा गाउँलाई छोडेर एउटा गाउँमा बस्दा बस्दै बसाइ सरियो भने चाहिँ नयाँ ठाउँमा पुग्यो कि पुगेन?
पुग्यो।
नयाँ बसाइ सरे चाहिँ अरे अन्यम ग्राममा प्रवेशति, अरे नयाँ गाउँमा प्रवेश गरे चाहिँ अरे एवमेव सो जीवो, एवमेव सोही मुताबिक नै सो अरे त्यो जीव मनुष्यको शरीरमा हुने जीव प्राण जो छ अरे एवमेव सो जीवो अन्यम काय भविष्यति, अर्को शरीरमा फेरि गएर प्रवेश हुन्छ भनेर यसरी सत्य दृष्टिवालाले यसरी लिन्छन् कि लिन्नन्?
लिन्छन्।
भगवानले यहाँबाट निस्केर गएर अरू शरीरमा प्रवेश हुन्छ भन्ने भगवानले भन्नुभएको छ त?
भन्नुभएको छैन।
भगवानले भन्नुभएको छैन। जो बिउ रोप्यो बुटो उम्रिने काम उता उम्रियो, त्यो बिउ त त्यहीँ बिग्रियो, रोपेको त त्यहीँ बिग्रियो, रोपेको त्यहीँ बिग्रियो, तर रोपेको त्यहीँ बिग्रेर अनि माथि फल फल्ने कार्य भयो कि भएन?
भयो।
यता कर्म गरियो, यताको व्यक्ति यहाँ मर्यो, यो त यहीँ छैन मर्यो, तर यसको कर्मको प्रभावले यसको संस्कारले गर्दा यता फल लाग्ने विषय भयो कि भएन?
भयो।
यताको यहाँ आएको हो त?
होइन।
यताको कारण नभइकन आफसे भएको पनि हो त?
होइन।
आफसे भएको पनि होइन। त्यही भएर अस्ति नै पनि भनेको थिएँ मिलेन्द्र र नागसेनको प्रश्नोत्तरमा, मिलेन्द्र राजाले सोधेका प्रश्नहरू त धेरै छन्, तिनी सबै छोडिदिउँ, अलिकतिलाई मात्रै भन्छु। र एउटाले रोपेको आँप रोपेको थियो, पछि बुटो ठुलो भयो, फल्यो। अर्को मान्छे गएर त्यो फलेका बुटाको आँप टिपेर लिएर गयो। जब आँप रोप्ने व्यक्तिले देख्यो, मेरो आँप चोर्यो भनेर चाहिँ त्यसलाई गएर पक्रियो अरे, पक्रेर राजाका हवाला गर्छ। मिलेन्द्र राजालाई नागसेनले उपमा दिनुभएको, महाराज तपाईँको हवाला गर्छ। अनि तपाईँले सोद्धाखेरि उसले भन्छ यसले मेरो आँप चोर्यो। अनि त्यो चोर जुन चोर्ने व्यक्तिलाई सोद्धाखेरि मैले उसले रोपेको आँप चोरेको होइन महाराज, मैले उसले रोपेको आँप चोरेकै छैन भन्छ अरे। आँपवाला व्यक्तिले के भन्छ, यसले मेरो आँप चोर्यो, मेरो आँप के गर्यो? त्यो चोरले के भन्छ भन्दा मैले उसले रोपेको आँप चोरेकै होइन महाराज, मलाई मेरो केही गल्ती छैन अरे। उसले रोपेको त के हो, आँपको खैलो हो। जब दानो रोपेको थियो बुटो उम्रियो, पछिबाट त्यहाँ फलेको हो कि होइन? त्यो आँपको बुटो रोप्ने व्यक्तिले गएर फल झुन्नाएर राखेको हो त? उसले गएर अम्फा गएर झुन्नाउन सक्छ त? सक्दैन। उसले गएर झुन्नाएको होइन अरे। अहिले त्यो रोपेको बीजको प्रभावले बुटोबाट त्यहाँ फल फल्यो, अनि फल फल्यो, उसले त फलेको फल गएर टिप्यो। फलेको फल के गर्यो? त्यो रोप्ने व्यक्तिले भन्छ यसले मेरो आँप चोर्यो। जुन चोर्ने व्यक्तिले भन्छ उसले रोपेको मैले लगेकै होइन, चोरेकै होइन महाराज, मैले त बुट्टा फलेको मात्रै टिपेको, बुट्टा फलेको उसले गएर फलाइदिएको हो त? उसले गएर फलाइदिएको होइन। उसले रोपेको आँप छ त त्यहाँ? रोपेको छँदै छैन। गएर खनेर हेर्ने भने रोपेको आँप भेटिन्छ त? रोपेको आँपै भेटिन। अनि फलेको आँप छ कि छैन? अनि तिमी ती दुई जग्गामा कसको कुरालाई सही भन्ने? चोर त्यो त साँच्चै नै चोर भयो कि भएन? उसले भन्छ मैले उसले रोपेको चोरेकै छैन। उसले रोपेको चोरेको हो त? साँच्चै पनि उसले रोपेको आँप गएर चोरेको हो त? मैले त्यो रोपेको आँप चोरेकै छैन। अर्काले भन्छ यसले मेरो आँप चोर्यो। उसले भन्छ बुट्टा फलेको मात्रै टिपेको भन्छ महाराज। त्यो व्यक्तिलाई तपाईँले के सजाय दिनुहुन्छ कि दिनुहुन्न? कुन कुरालाई मान्यता दिनुहुन्छ भन्दा त्यो त उसले नरोपेको भएदेखि त त्यहाँ फल्ने त थिएन, त्यो रोपेको कारण थियो। उसले रोपेकै गएर फलेको त होइन, रोपेको गएर फलेको त होइन अरे, रोपेको गएर फलेको त होइन, फलेको त नयाँ फलेको, तर रोपेको कारण नभइकन आफै फलेको पनि होइन। त्यसो हुँदा कारण छ, त्यसो हुँदा हो यो चोर नै हो। के हो? चोर नै हो अरे, त्यसलाई सजाय दिनै पर्छ। भरे कोही योगीहरूलाई हुन्छ यताको यहाँ केही पनि आउँदैन भन्दाखेरि यता मन परे गरे पनि त भयो, यता भोग्ने आफू त होइन भन्ने पनि हुन्छ कि हुन्न? यता आफूले यहाँ गर्यो कर्म, यताको व्यक्ति चाहिँ मर्यो, यसको कर्म पनि कर्मको शक्तिले यहाँ फल त फल्यो कि फलेन? यता गरेको व्यक्ति यहाँ आएको हो त? केही पनि आएको छ त? आएको छैन भन्दाखेरि कसैलाई हुन्छ अहिले यो जन्म मन परे जे गरे पनि त भयो के अरे, अर्को जन्म लिने बेला यता आएर केही त जान्न, उता नयाँ उत्पत्ति भएको उसैले भोग्छ। पशु भएछ भने पनि उसैले भोग्छ, नरक गएछ भने पनि उसैले भोग्छ। आफू त एकपालि मर्यो सक्यो, उता भोग्ने अर्कै, यता गर्ने अर्कै, उता भोग्ने अर्कै भनेर यसरी उच्च दृष्टि लिने पनि छन् कि छैनन्? उच्च दृष्टि लिने पनि छन्। त्यही भएर हो यो कुरालाई अहिले फेरि यहाँ बुझेन भनेदेखि आफूलाई केही त दोष छैन, आफूले यो जन्म जेसुकै गरे पनि अर्को जन्म गएर भोग्ने आफू होइन, भोग्ने अर्कै हो, आफूसँग केही मतलब छैन भनेर लियो भने पनि के दृष्टि हुन्छ? अहिले आफूले गरियो भने अर्को जन्म आफैले गएर भोग्न पर्छ भनेर लियो भने पनि के हुन्छ? सस्ता दृष्टि हुन्छ। अहिले आफूले यहाँ आफूले नराम्रो कर्म गरियो भनेदेखि अर्को जन्म आफैले गएर फेरि भोग्न पर्छ भनेर के दृष्टि हुन्छ? अर्को जन्म भोग्ने आफू त होइन, अर्कै उत्पत्ति भएर भोग्छ, आफूसँग केही मतलब छैन भनेर उच्च दृष्टि हुन्छ। यिनी दुइटै लिएर भयो त कारण कार्य त सम्बन्ध छ कि छैन? रोपेको कारणलाई यता फलेको कार्य फल त हुन्छ कि हुन्न? यता गरिएको कुशल अकुशल कर्मको प्रभावले यता कर्मको फल त हुन्छ कि हुन्न? कर्मको फल त हुन्छ। यदि त्यसरी आफूले अहिले गर्यो अर्को जन्म आफूसँग केही मतलब छैन भन्ने लिने हो भनेदेखि दुःख हुन्छ कि हुन्न? उच्च दृष्टि भयो। यदि राजाले त त्यसरी पनि लिएका थिए, त्यसो त आफूले अहिले गरेको अर्को जग्गामा भोग्ने आफू होइन भने पार त भोग्ने अर्कै हो, आफू होइन भने पार त अरे मन परे जे गरे पनि त भयो के अरे। मिलेर राजाले त यसरी पनि लिएका थिए, त्यसरी पनि प्रश्न गरेका थिए। नागसेनले कसरी उत्तर दिनुहुन्छ भन्दा, महाराज माताको गर्भवासबाट भर्खर जन्मिँदाखेरि झोलुङ्गामा हल्लाउने बालक थियो, हो त्यो बालक नै अहिले मिलेन्द्र महाराज हो त भनेर नागसेनले सोध्नुहुन्छ। भर्खर जन्मिँदाखेरि सानो बालक झोलुङ्गामा हल्लाउने बालक थियो कि थिएन? अहिले यी मिलेन्द्र राजा त्यही बालक हो त भन्दाखेरि हो त। यहाँ विचार गरेर नयाँ योगीहरूले विचार गरेर सुन्नु चाहिँ, अहिले तपाईँहरू भर्खर जन्मिने बित्तिकै कपडाले यसरी लपेटेर झोलुङ्गामा हालेर हल्लाउन पर्थ्यो कि पर्ने थिएन? त्यो अहिले तपाईँहरूको शरीर त्यो झोलुङ्गामा हल्लाएको शरीर हो त? झोलुङ्गामा हल्लाएको शरीर हो त? नरम थियो, कलिलो थियो, नरम थियो, कलिलो थियो, सानो थियो। अहिले त्यही सानो त्यही नै हो त? होइन। त्यही हो त? त्यही होइन। अहिले त त्यो शरीर चाहिँ बिग्रिरहेको छ। के भइरहेको छ? बिग्रिरहेको छ। त्यो शरीर चाहिँ बिग्रिरहेको छ अरे।
यदि त्यही बालक भएदेखि महाराज त्यही बालक भएदेखि त्यतिखेर राजालाई उनलाई कुनै राज मिलेको थियो त? त्यतिखेर राजा भएका थिए त? उनले भनेको कसैले टेर्थे त? त्यही बालक नै अहिले तपाईँ हो त भन्दाखेरि त्यो बालक त होइन अरे राजाले, त्यो बालक त त्यो बालक नै त म होइन अरे।
होइन,
त्यसो त्यो बालक होइन भने त्यो बालक भिन्दै तपाईँ भिन्दै हो त? फेरि नागसेनले भिन्दै नै त लिन पर्यो अरे। के लिन पर्यो?
भिन्दै
त्यो बालक भिन्दै म भिन्दै, भिन्दै नै त लिन पर्यो अरे। त्यसो भए त्यो बालककी आमा भिन्दै तपाईँकी आमा भिन्दै हो त? फेरि नागसेनले, नागसेनका प्रश्न पनि सकिन्छ नि त।
सकिँदैन,
त्यसो त्यो बालककी आमा भिन्दै तपाईँकी आमा भिन्दै हो त? त्यसो त होइन। त्यसो हो त?
होइन,
त्यसो त होइन। त्यसो भए कसरी चाहिँ लिनुहुन्छ यसलाई भन। हे नागसेन भन्दैछु, मैले त यसलाई केही लिन जानिनँ, मलाई राम्रो गरेर बुझाइदिनुहोस्, अझै उपमाले बुझाइदिनुहोस्। मिलेन राजा अलमल भयो कि भएनन्?
भए
यदि त्यही हो भनेदेखि त्यतिखेर त बालक हो, अहिले त ठुला भए राजा भए, अहिले त ठुला व्यक्ति हुन्, त्यतिखेर त बालक केटकेटी हो, त्यही व्यक्ति हो त?
होइन,
त्यही व्यक्ति पनि होइन, अर्कै व्यक्ति पनि।
होइन,
अनि नागसेनले महाराज रातभरि बल्ने एउटा बत्ती खोज्नु अरे, एउटा ममती, रातभरि बल्ने लामो ठुलो ममती योगीहरूले मनबाट खडा गर्नुहोस् त। सबैले खडा गर्नुभयो। जब साँझ पऱ्यो बालिदिनु, साँझ पऱ्यो, साँझ पर्ने बित्तिकै त्यसलाई बाल्न पऱ्यो कि परेन?
पर्यो भने
जब साँझ पर्ने बित्तिकै त्यो ममती बालियो अरे। जब बाल्यो बल्दैछ, राति 12 बजेसम्म सकेको छ त?
सकिएको छैन,
जब राति 12 बजेसम्ममा ममती छोटो हुँदै गयो कि भएन?
गयो भने
यो आगो पहिला बालेको आगो यही आगो हो त?
होइन भने होइन भने
यही आगो हो त? होइन। अहिले यहाँ राति साँझ परेको समयमा बालियो, आगो बालियो कि बालिएन?
बाल्यो भने
जब राति 12 बजे उठेर हेर्नुहोस्, उठेर त ममती छोटो भयो कि भएन?
भयो भने
तर आगो त बलेको छ कि छैन?
बल्यो छ
त्यही पहिला बालेको आगो हो त यो?
होइन भने
त्यही आगो होइन। किन त्यो आगो होइन भन्दाखेरि पहिला यहाँ लामो छँदाखेरि पनि यसमा मम थियो, सलेदो थियो कि थिएन?
थियो भने
त्यो मम र त्यो सलेदोको आडमा त्यो आगो भएको थियो। यदि सलेदो पनि छैन, त्यहाँ मम पनि छैन, सलेदो छैन भने आगो रहन्थ्यो त?
रहने थिएन भने
आगो यहाँ जल्ने उसको यहाँ सलेदो हुनपर्छ र बल्ल सल्किन पाउँछ। अहिले त्यहाँ मम पनि छ, सलेदो पनि छ, आगो बलिरहेको छ। जब यो आगोले के गरेको छ भने त्यो सलेदोलाई पनि खाइरहेको छ, त्यो ममलाई पनि खाइरहेको छ। जब त्यो ममको आगो एकपालि त्यो ममलाई चुसेको आगो चल्यो अनि फेरि त्यो सलेदोलाई पनि खाएको छ, अनि त्यो आगो निप्दै अर्को अर्को आगोलाई उपकार गरेको छ कि छैन?
गर्यो छ भने
अहिले यिनै बत्ती पनि एकनास बलिरहेको हो कि बल्दै बिग्रिँदै भइरहेको छ?
बल्दै बिग्रिँदै भइरहेको
बल्दै बिग्रिँदै बल्दै बिग्रिँदै छिटो तेज हुँदाखेरि बलिराखेको जस्तो देखेको, यहाँ बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेको छ। जस्तै नदीको पानी जस्तो त्यो नदी सोतो वा अरे इमम कायम, यो शरीर चाहिँ नदी सोतो वा अरे बगेको नदी जस्तो हो।
नदीको पानी
बगेको राखेको छ नदी, त्यहाँ गएर एक बाल्टी पानी उगाइयो, घर ल्याइयो, अर्को दिन गएर उगाउँदा त्यही पानी हो त?
होइन भने
तर तपाईँ हामीले त्यही खोलाको पानी भने चाहिँ भएन।
भनिन्छ
एउटा खोलाको पानी भयो भनेपछि आज पनि त्यही पानी हो, भोलि पनि त्यही खोलाको पानी हो त भने चाहिँ भएन।
भनिन्छ
साँच्चै ज्ञानले हेऱ्यो भने अहिले उगाइयो, त्यो उगाएको ठाउँको पानी बगेर गयो कि भएन?
गयो भने
एकछिनमा उगाउँदाखेरि त्यही पानी हो कि नयाँ पानी हो?
नयाँ पानी
नयाँ पानी हो। अहिले यहाँ ममती यहाँ बलिरहेको छ, त्यो आगो यहाँको सलेदो र यहाँको ममको आडमा छ, अनि त्यो सलेदो सकिन्छ, त्यो मम सकिन्छ, त्यो आगो रहिरहन्छ त?
रहँदैन भने
त्यो आगो पनि के हुन्छ? बिग्रिन्छ। त्यो आगो बिग्रेर यता अर्को आगो हुनलाई उपकार गरेको छ कि छैन?
गरेछ
त्यो आगोले अर्को आगोलाई के गरेको छ?
उपकार गरेछ,
त्यत्तिकै बिग्रेको हो कि उपकार गरेर बिग्रेको हो?
उपकार गरेर बिग्रियो
उपकार गरेर बिग्रेको। नभए यहाँको आगो र यहाँ सबै ममको आगो जोड्ने भन्छ, धेरै ठुलो आगो हुन्थ्यो। अहिले एकपालि त्यो ममलाई चुसेको त्यो सलेदोलाई खाएको आगो एक धिपको भयो भने त्यो बिग्रिन्छ र अर्को पालि चुसेको र अर्को पालि सलेदोलाई खाएको आगो अर्को नयाँ भइरहेको छ। क्षणक्षणमा नयाँ भएको छ कि छैन?
भइरहेछ
त्यसो राति 12 बजे उठेर हेर्दाखेरि त्यो आफूले बालेको आगो हो त?
होइन भने
त्यसो अरूले आएर बालिदिएको पनि हो त? अरे महाराज आफूले बालेको त्यो आगो हो त भन्दा मिलेन राजाले, आफूले बालेको त होइन नि, आफूले बालेको त लामो थियो, त्यहाँ बालिएको थियो, पछिबाट त्यही आगोले उपकार गर्दै नयाँ नयाँ आगो उत्पत्ति भइरहेछ।
होइन भने
अरे आफूले बालेको चाहिँ आगो होइन, आफूले बालेको त बालिसक्ने बित्तिकै बिग्रिसक्यो, उता ममलाई जस्तो बिग्रिसक्यो।
होइन, बिग्रियो
अनि त्यसो त्यो आगो अरूले आएर बालिदिएको आगो हो त भन्दा अरूले आएर बालिदिएको आगो पनि होइन हो त?
होइन होइन होइन
अरूले आएर बालिदिएको आगो पनि होइन। अरे आफूले बालेको आगो पनि छैन। अरे त्यही बिग्रेको आगोले आफू आगो बिग्रेर अर्को आगोलाई उपकार गरिरहेको छ, अर्को आगोलाई के गरिरहेको छ?
उपकार गरिरहेको
उपकार गरिरहेको छ। अरे यसरी बराबर उपकार गरिरहेको हुँदाखेरि तल छोटो हुन्जेलसम्म पनि उपकार गरेको हुन्छ कि हुन्न?
हुन्छ।
जब सकिने बेलाको आगो पनि हेर्ने भने आफूले बालेको हो त होइन, त्यो आगो बिग्रिँदै अर्को नयाँ आगोलाई उपकार गरिरहेको छ।
होइन
अरे तर हामीले भनिन्छ अघि नैदेखि बलेको मोमबत्ती अझै निभेको छैन त भनिन्छ भएन?
भनिन्छ।
अघि नैदेखि बालेको मोमबत्ती के हो? अझै निभेको छैन।
अझै बलिरहेको
अघि नैदेखि बालेको ननिभेको हो त?
होइन,
अघि नै बालेको अघि नै के भइसक्यो?
बिग्रियो
बिग्रिसक्यो, निभिसक्यो। अहिले अर्को आगो बलिरहेको हो कि होइन?
हो
त्यो बिग्रियो, अर्को आगो कति बिग्रियो, कति बत्ती भइसक्यो, कति नयाँ उत्पत्ति भइसक्यो, कति हो कति भइसक्यो। तापनि भन्न त अघि नैदेखि बालेको बत्ती हो भन्छ भएन?
भनिन्छ।
त्यस्तै खोलाको पानी पनि उगाएर ल्यायो, हिजो अस्तिदेखिको त्यो पानी खोलाको पानी त्यहाँको कहिले पनि सुक्दैन, त्यहाँको पानी कहिले पनि त्यही खोलो हो, पोहोरको पनि खोलो त्यही हो, परारको पनि त्यही हो, अहिलेको पनि त्यही हो भन्छ भएन?
सुक्दैन भनिन्छ।
तर साँच्चैमा हेर्ने भने त्यही हो त?
होइन,
त्यही होइन, नयाँ नयाँ उत्पत्ति भइरहेछ, ऊ बगिरहेको छ, नयाँ आइरहेको छ, त्यही पनि होइन। अरे अर्को यसरी नयाँ नयाँ परिवर्तन भइरहेछ, तर भन्न त त्यही खोलो त भन्न पऱ्यो कि परेन?
पर्यो
त्यही खोलो त भन्न पर्यो। अरे तर पानी चाहिँ त्यो पानी बगिरहेछ, नयाँ पानी उत्पत्ति भइरहेको छ। त्यसो हो त अर्को नयाँ खोलो भनेर पनि त्यसलाई हुन्छ त?
हुँदैन।
त्यही मुताबिक हे महाराज, बालक जन्मेदाखेरिको बालक त्यही बालक त अहिले महाराज होइन, त्यही बालक त होइन। अरे नयाँ उत्पत्ति भएका मिलिन्द पनि होइन। त्यही बालकमा पनि अरू छ कि नामरूप छ?
नामरूप
नामरूप यो पञ्चखण्ड क्षण क्षणमा अरे बगेको नदी जस्तो बिग्रिरहेको छ, नयाँ नयाँ उत्पत्ति भइरहेको छ। अरे बिग्रिरहेको छ, उत्पत्ति भइरहेछ, उत्पत्ति विनाश उत्पत्ति विनाश एकनाश भइरहेको छ। अरे हो यो बिग्रिरहेको छ, उत्पत्ति भइरहेको छ। यो चित्त चैतसिकको यदि नामरूपको लहर एकनाश चलेको हुँदाखेरि अरे बिचमा खाली नगरिकन, बिचमा के नगरिकन,
खाली नभइकन
खाली नगरिकन अरे अनन्त र प्रतिहारले उपकार गरेर खाली नगरिकन एकै गरेर नयाँ नयाँ उत्पत्ति भइरहेछ, पुरानो बिग्रिरहेको छ, उत्पत्ति भइरहेछ। अरे कहाँबाट उत्पत्ति हो भने त्यो अघि बालक भन्ने शरीर बिग्रेर अर्को उत्पत्ति हुनलाई उपकार गरिदिएको, बिग्रेर अर्को उत्पत्ति हुनलाई उपकार गरिदिएको हुँदाखेरि अहिले यहाँ मिलिन्द महाराज भन्ने हुनुभयो।
उपकार गर्ने
त्यही बालक पनि होइन, नयाँ उत्पत्ति भएका पनि होइन।
होइन,
त्यस्तै मुताबिक पूर्व जन्मको शरीर यहाँ आएको त्यही आएको पनि होइन, त्यही आएको पनि त्यही आएको पनि होइन।
होइन, होइन,
अरे यहाँ यताको नभइकन भिन्दै यहाँ नयाँ उत्पत्ति भएको पनि नयाँ उत्पत्ति भएको भिन्दै पनि होइन।
होइन,
त्यही भएर त्यो सानो बालक हुँदाखेरिको दुःख ठुलो हुँदाखेरिको मिल्छ त?
मिल्दैन।
मिल्दैन। तर मलाई यस्तो भएको थियो पहिला त भनिन्छ होइन, अरूलाई भएको भनिन्छ त?
भनिन्छ। भनिँदैन।
मलाई यस्तो भएको थियो पहिला त भन्न त भनिन्छ होइन, तर साँच्चै मलाई भएको त हो त?
भनिन्छ। होइन,
अघिको म र अहिलेको म मिल्छ त?
मिल्दैन,
अघि नै ध्यान बसेका योगी र अहिले धर्म सुन्दाका योगी मिल्नुहुन्छ?
मिल्दैन।
अघि ध्यान बसेका योगी भन्ने भिन्दै हो, अघि नैको अघि नै बिग्रिसक्यो, भ्याइसक्यो, मरिसक्यो। अहिले नयाँ उत्पत्ति भइरहेको छ, अहिले क्षण क्षणमा नयाँ उत्पत्ति भइरहेको छ। किन भन्दा एकै चित्तमा समायुक्त, एउटै खण्डले बाँचेको हुन्छ अरे, एउटै खण्ड एउटै चित्तले बाँचेको हुन्छ अरे। अहिले यहाँबाट धर्म सुन्नुभयो, अहिले यहाँबाट धर्म सुन्नुभयो भनेदेखि यहाँ सुनेको खण्ड यहाँ उत्पत्ति भयो कि भएन?
भयो,
सुनेको बेला सुनेको खण्डले बाँचेको छ। हो यो सुनेको सुन्ने बित्तिकै त्यो रहन्छ त?
रहँदैन,
सुनिसक्ने बित्तिकै त्यो बिग्रिसक्यो, सुनिसक्ने बित्तिकै।
बिग्रिसक्यो।
त्यही भएर एउटै चित्तले बाँचेको हुन्छ अरे। एउटै चित्तको आयु कति बेर भन्दा एक सेकेन्ड पनि छैन। एउटै चित्त उत्पत्ति हुने बित्तिकै बिग्रिसकेको हुन्छ, ऊ बिग्रिसक्ने बित्तिकै अर्को उत्पत्ति भइसकेको हुन्छ है। बिग्रिने बित्तिकै अर्को उत्पत्ति भइरहेको हुन्छ, अनि उत्पत्ति हुने बित्तिकै बिग्रिरहेको हुन्छ। सबै के छ भन्दा बन्ने बिग्रिने मात्रै छ अरे। अहिले यो जम्मै यो पञ्चखण्ड जो छ सबै बन्ने बिग्रिने मात्रै छ, अरू त्यहाँभन्दा बढ्ता केही पनि छैन। बन्ने बिग्रिनेदेखि बढ्ता केही छ त?
छैन,
हो यो बन्ने बिग्रिने मात्रै भएकालाई भगवानले के सत्य भन्नुभएको?
दुःख सत्य
दुःख सत्य हो। यो दुःख सत्य हुई परिणाम दुःख अरे। हुई परिणाम दुःखलाई यसरी जान्ने हो भने बल्ल दुःख सत्यलाई जानिन्छ। ध्यान बस्दा खुट्टा दुख्दैमा दुःख हो त?
होइन भने
हो, 10 दिन बस्न त बहुत दुःख रहेछ, यसरी दुख्ने रहेछ। सुरुक सुरुकमा त योगीहरूमा हुन्छ कि हुन्न?
हुन्छ,
हुन्छ। अनि आज यति दिन त भए, अब यति दिन, यति दिन त कताइएला हो, यसरी पनि फेरि तागत ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? बहुत दुःख रहेछ। हो त्यो दुःख भगवानले त्यसलाई दुःख भन्नुभएकै छैन। असली दुःख भगवानले हो क्षण क्षणमा एकछिन पनि स्थिर नभइकन उत्पत्ति हुने बित्तिकै बिग्रिहाल्ने। त्यही भएर भगवानले यसलाई घिन लाग्दो, काम नलाग्ने, काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन, काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि।
छैन,
अब यहाँबाट सुनेको खण्ड उत्पत्ति भयो, उत्पत्ति हुने बित्तिकै त्यसलाई कतै काम लगाउनुहोस् त काम लगाउन पनि सक्नुहुन्छ त? काम पनि लाग्छ त? किन काम लाग्दैन? बिग्रिने भएन। बिग्रिसक्यो अब काम लगाएर हुन्छ त? नबिग्रेको भए त त्यसलाई एक जग्गामा लगेर काम लगाउनु हुन्थ्यो। ऊ त बिग्रिसक्यो, अब काम लगाएर हुन्छ त? हुँदैन। अहिले यहाँबाट बताउँदाखेरि देख्नुभयो कि देख्नु भएन? अहिले कस्तो देख्नुभयो? अहिले कालो अनि यहाँ कालो देखेको यहाँ चक्षु विज्ञान भयो कि भएन? चक्षु विज्ञान कटौरामा उत्पत्ति भयो कि आँखामा उत्पत्ति भयो? आँखामा उत्पत्ति भयो। चक्षु विज्ञान उत्पत्ति भयो। हो, त्यो कालो देखेको चक्षु विज्ञानलाई एकैछिन अराउनुहोस् त, त्यो कालो देखेको छ त? अब त्यसलाई काम लगाउनुहोस् त, काम लगाउन पनि सकिन्छ त? काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन। कति काम नलागिकन बन्ने बित्तिकै बिग्रेको हुनाले यो सिर्फ दुःख मात्रै हो अरे। विपरिणाम दुःख, विपरीत दुःख। के दुःख हो? हो, यो दुःख सत्यलाई नजानेको अरू अविद्या हो। हो, यो दुःख सत्यलाई नजान्दा अविद्या भएर अविद्याले समुदय सत्य भइरहेछ, कारण भइरहेछ। हो, यो कारण भइदिँदाखेरि त्यही कारणले फेरि कार्य शरीर बराबर दिइरहेको छ अरे। त्यही भएर आफू अहिले जो संसार यात्री भएर समुदय र दुःख दुई सत्यले घुमिएको छ तापनि यिनी दुई सत्यले घुमिएको छ, यिनी सत्य हुन् भन्ने त थाहा छ त? थाहा छैन। हो, यो विपलास धर्म कतिसम्मको खराब छ भन्दाखेरि तपाईँ हामीलाई थाहा भयो के हो, पहिलाको पनि सानोको पनि मै हुँ, अहिलेको पनि मै हुँ, अब पछि बुढो हुने पनि मै हुँ, रोगी हुने पनि मै हुँ, पछि मर्ने पनि मै हुँ, अर्को जन्म जन्मिने पनि मै हुँ अरे। त्यही एउटा गाउँमा बस्दा भयो, त्यो गाउँ छोडेर अर्को गाउँमा बसाइ सरे चाहिँ यो शरीर छोडेर अर्को शरीरमा गयो, त्यो शरीर छोडेर अर्को शरीरमा गयो, घुमी घुमी शरीर बदली गरी गरी भोग गरे जस्तो, त्यस्तो पनि लिने चलन छ कि छैन? किन त्यसरी लिएको? नजान्दा। किन हो? नजान्दा। हो, यो नजान्नाले गर्दाखेरि तपाईँ हामीलाई यो विपलास धर्म आइरहेको छ अरे। विपलास धर्म, विपलास धर्मले सही र गल्ती छुट्याउन सक्दैन। गल्तीलाई गएर सही भइरहेको, सही लिइरहेको छ, सही जो हो जान्दै जान्दैन। गल्तीलाई सही लिएको छ, सही जुन सम्मादिष्टिको मार्ग हो जान्दै जान्दैन। अरे जान्दछ त? जान्दैन। त्यही भएर अहिले पूर्व जन्म, अहिलेको जन्म, अर्को जन्म भन्ने कुरालाई बुझ्नुभयो। बुझेन भनेदेखि यसमा पनि तपाईँ हामी दृष्टि भइदिन्छ र सही परमार्थ स्वभावलाई जान्न सकिँदैन। सकिन्छ त? अहिले पो तपाईँ हामीले यिनी आँखाले हेर्दाखेरि यहाँ मुस्तो शरीर देखेको छ, यिनी आँखाले देख्दा मुस्तो शरीर देखेको छ। अहिले यो रूपमा हेर्ने भने पनि यसका कलापहरू, यिनी आँखाले नदेखिने मसिना कलापहरू यसरी जम्मा भएर मुस्तो जस्तो भइदिएको, कलापहरू जम्मा भइदिएको। अहिले यो अणु परमाणु भन्ने छ कि छैन? परमाणु भने यिनी अति तेजिला यिनी मामुलोहरूले हेर्दाखेरि बल्ल अलि हले जस्तो मात्रै देख्छौँ। हो, यिनी परमाणुहरू सबै एक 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 जम्मा भइदाखेरि अहिले मुस्तो जस्तो देखेको। साँच्चै हेर्ने भने सबै बन्ने बिग्रिने मात्रै छ। के छ? हो, यो रूप पनि बन्ने बिग्रेको, बनेको छ, बिग्रेको छ, बनेको छ, बिग्रेको छ, एकनास बन्ने बिग्रिने भइरहेको छ अरे। रूप भगवानले एक निमेषमा 5000 करोड बिग्रिन्छ अरे। मन एक निमेषमा 1 लाख करोड बिग्रिन्छ अरे। मन त्यति चाँडो बन्ने बिग्रिने एकनास चलिरहेको छ। हो, यो बन्ने बिग्रिने चलिरहेको स्वभावलाई जानिएको छ त? जान्ने छैन। बन्ने बिग्रिने त ऊ चलिरहेको छ, तर आफूले बन्ने बिग्रिनेलाई नजान्दाखेरि अझै पनि नित्य छ भन्नेतिर गइन्छ कि गइन्न? नित्य छ भन्नेतिर गइन्छ। नित्य छ, यो मर्दैन, यो अजमरी छ, अर्को अहिले यो शरीर छोड्यो भने अर्को शरीरमा जान्छ भन्यो भने के दृष्टि भइदिन्छ? सस्ता दृष्टि भइदिन्छ। के दृष्टि भइदिन्छ? सस्ता दृष्टि भइदिन्छ। योपालि मरेपछि भ्याइयो, त्यहाँबाट उता केही हुन्न भनेपछि के दृष्टि भइदिन्छ? उच्च दृष्टि भइदिन्छ। के दृष्टि भइदिन्छ? अहिले यसरी प्रत्यक्ष समुत्पादले यो अतीतको कारण हो, यो पचुपन्नको कार्य हो, अहिले फेरि पचुपन्नको कारण गर्यो भने फेरि अनागतमा कार्य शरीर हुन्छ। यसरी कारण कार्य कारण कार्यलाई राम्रो गरी बुझ्ने हो भनेदेखि सस्ता दृष्टि पनि हुन्छ त? उच्च दृष्टि पनि हुन्छ त? हुँदैन। सस्ता दृष्टि पनि हुँदैन, उच्च दृष्टि पनि हुँदैन। यदि आफूले अघिको चोर चाहिँ गएर उसले रोपेको त मैले चोरेको होइन महाराज, मैले त फलेको टिपेको, उसले रोपेको त उतिखेरै भ्याइयो भन्ने भने पनि के दृष्टितिर गइन्छ? उच्च दृष्टितिर गइन्छ। होइन, मैले नै रोपेको यसले चोरेको भनेपछि के दृष्टितिर गइन्छ? उसले रोपेको चोरेको त हो त? होइन। मैले नै रोपेको यसले चोरेको भनेर पनि के दृष्टि हुन्छ? उसले रोपेको त होइन, उसले रोपेको त भ्याइयो, मैले अर्को बुट्टामा फलेको मात्रै टिपेको भनेर पनि के दृष्टितिर जान्छ? उसले रोपेको त्यत्तिकै भ्याइयो कि उपकार गरेर बिग्रेको हो? त्यसको शक्तिले गर्दामा फल लाग्ने उपकार भएको छ कि छैन? भएको छ। त्यही भएर अहिले तपाईँ हाम्रो यो रूप खण्डलाई कर्म चित्त ऋतु आहारले उपकार गरिरहेको छ। कर्म भन्दाखेरि पूर्व जन्मको कर्म, पूर्व जन्मको कर्म पूर्वमा बिग्रे तापनि कर्मको शक्तिले उपकार गरेको हुन्छ कि हुन्न? त्यो रोपेको खोइलो त छैन। त्यो रोपेको खोइलो त बिग्रियो भ्याइयो केही पनि छैन। त्यसको शक्ति छ कि छैन?
छ
त्यो शक्तिले गर्दा एक साल पनि फलेकै छ, अर्को साल पनि फलेकै छ, अर्को साल पनि फलेकै छ। जबसम्म त्यसको शक्ति सकेको हुन तबसम्म त्यो बुटो मर्छ त।
मर्दैन।
त्यो बीजको शक्ति जबसम्म रहन्छ तबसम्म त्यो बुटो रहिरहेको हुन्छ, अरे फल दिइरहेको हुन्छ। त्यस्तै तपाईँ हामीले गर्ने यो कर्म पनि जबसम्म यो कर्मको शक्ति रहिरहेको हुन्छ फल पनि त्यति भोगिराख्नुपर्छ। अकुशल गरे नरकमा गएर, पशुमा गएर, प्रेतमा गएर भोगेको भोग्यो, कुशल गरे सुगतिमा गएर भोग्ने हो। हो यो भोग्ने चाहिँ यसरी आफूले गरेको यो कर्मको प्रभावले गर्दा यहाँ भोग्ने भएको छ कि छैन?
भएछ।
भोग्ने चलन भइरहेछ। त्यही कर्म यताको व्यक्ति आएको त होइन।
होइन।
अनि यताको व्यक्ति नभइकन, कारण नभइकन आफसे आफ नयाँ उत्पत्ति भएको पनि होइन।
होइन।
हो यसरी कारण कार्यलाई राम्रो गरे बुझ्यो भनेदेखि हे भगवान मलाई यसरी किन चाहिँ दुःख दिनुभयो भन्ने शब्द आउँछ त।
आउँदैन।
अहिले त्यो शब्द आएको यसको कारण कार्य बुझेर हो कि नबुझेर हो?
नबुझेर।
नबुझेर। अरे कारण कार्य नबुझ्दाखेरि अरूको आश गर्नेतिर पुगिन्छ। कारण कार्य नबुझ्दाखेरि कता पुगिन्छ?
अर्काको आँट गर्ने
अरूको आश गर्नेतिर पुग्दाखेरि आफूमा यिनी विपलक्ष धर्महरू मेटिन्छन् त? विपलक्ष धर्महरू मेटिँदैनन्। जबसम्म यो विपलक्ष धर्म मेटिँदैन तबसम्म तपाईँ हामी चार अपाय, यिनीहरू अपाय त तपाईँ हाम्रो आफ्नो सधैँभरिको घर जस्तै भइरहेको हुन्छ अरे। किन गल्ती मार्ग हिँडिएको छ? गल्ती मार्ग हिँडेपछि फसिन पर्छ कि पर्दैन?
पर्छ।
फसिन पर्छ। अनि गिरियो, कति समय फेरि गिरेपछि एकपालि गिरियो भने कति समय गिर्न पर्छ। अनि कति भगवान उत्पत्ति भए तापनि आफ्नो लागि त गिरेको गिरे, दुःख भोगेको भोगे, छुटकारा हुन सक्यो त?
सकेन।
अहिले यो शासनको मौका हो। अहिले यो शासनको मौकामा चाहिँ अहिले धर्म सुन्दाखेरि पनि राम्रो गरी अहिले यो परमार्थ धर्म, यो खण्डको परमार्थ स्वभावलाई भन्दाखेरि चाहिँ अरे राम्रो गरी ज्ञानले विवेक गरिएन भने त बुझिँदैन। बुझिन्छ त?
बुझिँदैन।
ज्ञानले विवेक गरिएन भने त बुझिँदैन। राम्रो गरी ज्ञानले विवेक गर्नुपर्छ। अनि धर्म सुन्नको लागि पनि आफू यदि शिविर चढ्न मौका नपरेका उपासकहरू पनि आउनुभएको छ, बाहिरबाट सुन्नुभएको छ। र यसरी शिविर चढ्न सकिएन भने धर्म सुन्नलाई यसरी बारम्बार आउनु पनि कोसिस गर्नुपर्छ कि पर्दैन?
पर्छ।
शिविर चढ्न पनि कोसिस गर्नुपर्छ। आफूले भ्याउने नभ्याउनेतिर त्यतातिर तान्यो भनेदेखि त कहिले पनि भ्याइँदैन। पहिला भगवानको पाला पछि श्रीलङ्कामा एक उपासिका आज धर्म सुन्न जान्छु भनौँ, अनि धर्म सुन्न जान्छु भन्दा है यो काम यो काम भ्याइन्न, अनि नानी सानो छ भन्दा भन्दै समय निकै बितिसक्यो। एक दिन त सोचेछिन् नानी पनि सानै छ, म आज पनि भ्याउन, हिजो पनि भ्याउन, सधैँ भ्याउन भन्दा भन्दै बसेँ, म कहिले चाहिँ भ्याउँछु होला? फेरि उनले विचार गर्दाखेरि नमरुन्जेल भ्याउने भन्ने रहेनछ। त्यो उपासिकाले नमरुन्जेल भ्याउने भन्ने रहेनछ। किन भन्दा एक छोडे एक, एक छोडे एक आफूलाई विषय बताउने कुरा आइरहेको हुन्छ। नमरुन्जेल भ्यायो अब त म खुल्ला भए भन्ने समय आउने रहेनछ। भ्याउने समय त आफूले यो नभ्याएभित्रबाट समय निकाल्न पर्ने रहेछ। त्यो उपासिकाले समय निकाल्न पर्ने रहेछ अरे। अनि त्यहाँ सानो नानीलाई बोकेर आइन् धर्म सुन्न। धर्म सुन्न आउँदाखेरि बिहारमा डम्मै छन्, धर्म सुन्ने जनताहरू भइदिएका छन्, उनी भित्र पस्ने जग्गा पनि भएन। बाहिर चाहिँ एक छेउ फट्टामा नानीलाई राखेर अनि धर्मलाई ध्यान दिएर सुन्न थालिन्। धर्मलाई ध्यान दिएर सुन्दा सुन्दै एकछिनमा यस्तो नानीतिर फर्केर हेर्दाखेरि त विषालु सर्प आएर ठुमिरहेको नानीलाई। सर्पले के गरेको? सर्पले आफ्नो छोरालाई ठुमिराखेको। अनि त्यहाँबाट सर्पले ठुङ्गो। अनि उनले सोचिन्, म यतिखेर यो नानीतिर हेर्ने कि यो धर्मतिर हेर्ने, म छोरातिर हेर्ने कि धर्मतिर हेर्ने? उनको मनमा म धर्म छोड्दिनँ, छोरालाई म यो धर्म देखाउन सकेपछि हेर्छु भनेर उसले टोक्यो, सर्पले टोक्यो, उसको बाटो गयो। उनी अलिकति पनि छोरातिर मनलाई जान नदिकन समाधिले मनलाई उनले रक्षा गरेर धर्मलाई ध्यान दिएर सुनेन अरे। त्यतिखेर चाहिँ उता छोरातिर तानिन्छ कि भनेर समाधिले मनलाई रक्षा गरेर धर्मतिर दिन्। यसरी धर्म सुन्दै खन्दला हेर्दै, धर्म सुन्दै खन्दला हेर्दै धर्म देशनाको अन्तिममा श्रोतापन्न ज्ञान पाउँछन् अरे। श्रोतापन्न ज्ञान पाउँछ, दिट्ठी उपाल सबै मेटाइन्, अपाय जान पर्यो त अब।
आउँदैन।
जब सुनिसकेर नानीलाई हेर्दाखेरि बेहोस भइरहेको छ, बेहोस भइरहेको छ, चल्नु चटपटाउनु छैन, होस छैन। अनि त्यहाँ यसो नानीलाई हेरेन्, उपाय छैन अब। अनि त्यहाँ उनले मैले साँच्चै नै श्रद्धाले यो धर्म सुनेको हो, साँच्चै नै श्रद्धाले धर्म सुनेको, म नभ्याएभित्रबाट समय निकालेर साँच्चै नै श्रद्धाले धर्म सुनेको, यो धर्म साँच्चै नै पार हुने धर्म हो, यो सत्य वचनको प्रभावले यो नानीमा यो बालकमा भएको बिखहरू सब झरू भनेर उनले त्यतिखेर सत्य वचन गर्छन्। उनको सत्य वचनले गर्दा बिख सबै झरेर जान्छ अरे, नानी जसको तस हुन्छ। हो यसरी नभ्याएभित्रबाट पनि यसरी समय निकाले हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ। त्यति साह्रो कोसिस गर्थे अरे त्यतिखेर।
त्यतिखेरको समयमा साँच्चै कोसिस गर्ने व्यक्तिहरूले कोसिस गर्दै गर्नेछन्।
गर्दै
भ्याउन्न, भ्याएको बेलामा भन्न थाल्ने भने कोही दिन भ्याएको बेला हुन्छ त?
हुँदैन।
हुँदैन, कोही दिन भ्याएको बेला हुँदैन अरे। अझै पनि भ्याउन्न भन्दा भन्दै, आज पनि भ्याउन्न भोलि पनि भ्याउन्न भन्दा भन्दै जब मर्ने बेला भयो, जब यमराजका दूतहरू निर्मितमा देख्न थाल्यो, म अहिले मर्न भ्याउन्न, मेरा नानी केटाकेटी सानै छन्, मेरो घरमा के के काम गर्नुपर्ने बहुत छ, अहिले मलाई नलैजान भनेर रोकेर हुन्छ त?
हुँदैन।
जब नरक जाने बेला भ्याउन्न भनेर त्यतिखेर बहाना पार्न पाइन्छ त? नरकबाट बच्ने उपायमा भ्याउन्न भन्ने बहाना त गर्न पाइएको छ कि छैन? पाइएको छ कि छैन? कुन बहाना राम्रो? बरु नरकबाट यमराजलाई एकछिन मलाई नलैजाउन, मैले ध्यान गर्न बाँकी रहेछ भनेरको मान्ने भने त ठिक हुन्थ्यो, तर मान्छन् त?
मान्दैन।
मान्दैनन् अरे। अहिले चाहिँ आफू चाहिँ यस्तो काम छ भन्ने बित्तिकै आफूलाई आफू मनाइन्छ कि मनाइन्न?
मनाइन्छ।
मनाइन्छ। त्यसो अहिले मनाएको डर लाग्दछ। तर ती उपासिकाले भ्याउन्न भनेर बस्ने भने कहिले पनि भ्याइन्न, म बस्दिनँ, बरु नानी सानो छ भने सानै नानी लिएर जान्छु। अनि राखेर धर्म सुन्दाखेरि जेसुकै होस्, चाहे मरो चाहे बाँचो, तर म धर्मदेखि हल्लिँदैन, मन धर्मदेखि अलिकति पनि हल्लिँदैन अरे। उनको समाधिले बलियो गरे सुन्दाखेरि सुन्दा सुन्दै नै उनी श्रोतापन्न ज्ञान पाउँछन्। सुन्दा सुन्दै नै उनको लागि ढुक्क भयो कि भएन? अब त्यो राक्षसले छल्न पाउँछन् त?
पाउँदैन।
छल्न पाउँदैनन्। त्यो राक्षस कुन राक्षस हुन्? दिट्ठी विपालसाका राक्षस। कुन राक्षस हुन्? दिट्ठी विपालसाका राक्षस हो। यिनी राक्षसले अब छल्न पाउनन्। अब चाहिँ नक्कली सहर बनाएर चाहिँ उनीहरू छल गर्दैनन् अरे। किन? श्रोतापन्न ज्ञान पाउने बित्तिकै यिनी मसिनै गरे भन्ने भने 12वटा विपालसमा 8वटा विपालस मेटिसकेको हुन्छ। 12वटामा कतिवटा मेटेको हुन्छ? 8वटा मेटेको हुन्छ अरे। अनागामीमा रहेका दुईटा मेटिन्छ अरे, अरहन्तमा अनि रहेका दुईटा यसरी। र सकृतगामीमा पनि तिनै 8वटा नै श्रोतापन्न सकृतगामी एकै नै आउँछ त्यो ठाउँमा। र अहिले चाहिँ दिट्ठी विपालस हटाइयो भनेदेखि तपाईँ हामी अपाय गिर्न पर्छ त?
पर्दैन।
हो, यो दिट्ठी विपालस हटाउनलाई हो यो प्रत्यक्ष समापत्ति हो कारण कार्य स्वभाव। अहिले यहाँ त प्रत्यक्ष समापत्ति यहाँ भनिएको छ, हो यो चाहिँ यहाँ हो कि असली शरीरमा हो?
शरीरमा
अहिले यहाँ चक्रमा हेरेर यो चक्रबाट आफूले शरीरबाट बुझ्नुपर्छ, चक्रमा हेरेर शरीरबाट बुझ्नुपर्छ। कहाँ हेरेर कहाँ बुझ्नुपर्छ? अहिले यहाँ चक्रमा यहाँ देशना भइरहेछ, हो यो चक्रको देशना यो मेरो शरीरको हो भनेर आफ्नो शरीरलाई ज्ञानले छेडेर चाहिँ, ज्ञानले छेडेर भन्दाखेरि हो यो प्रज्ञप्ति, यो मान्छे भन्ने, यो हात खुट्टा ज्यान टाउको भन्ने हो, यसलाई छेडेर परमार्थ स्वभावलाई आफूले ज्ञानले हेर्न सक्नुपर्छ। र यसरी बल्ल देशना ज्ञान अनुसार ज्ञान पेसन्त ज्ञानोत्तर होती भने जस्तो देशना गरे मुताबिकको ज्ञानले छेडेर हेरेर यसरी खण्डको स्वभावलाई जान्ने भने देशना सुन्दा सुन्दै पनि ज्ञान उत्पत्ति हुन सक्छ अरे। देशना सुन्दा सुन्दै पनि सम्मादिष्टि हुन्छ कि हुन्न?
हुन्छ।
सम्मादिष्टि हुन्छ। त्यसो हो त हो यी विभाग पनि अतीतमा कारणले गर्यो, अहिले कार्य शरीर यहाँ मिल्यो। हो यो कार्य शरीर किन मिलेको भन्दा अतीतको कारणले। केले गर्दा मिलेको हो?
अतीतको कारणले
अतीतको कारणले अहिले यहाँ कार्य शरीर मिल्यो। अहिले यो कार्य शरीरलाई फेरि तपाईँ हामीले यो कार्य शरीर दुःख सत्य हो भनेर हो नि पञ्चखण्डलाई राम्रो गरे जानिएन भनेदेखि फेरि कारण गरिन्छ गरेन?
गर्छ।
नजाने तानिन्छ, जाने तानिन्छ कि नजाने तानिन्छ?
नजाने तानिन्छ।
नजाने तानिन्छ। तान्यो भने फेरि तृष्णा यो लोभतिर तानिन्छ, तृष्णा उपादान कर्मतिर तानिन्छ, फेरि यहीँ पच्चुपन्नमा तानिएको हुनाले कारण भइदियो। के भइदियो?
कारण
हो यो पच्चुपन्नको कारणले अनागतमा फेरि यहाँ जाति जन्म लिने बित्तिकै अनागत कार्य शरीर भएको भएन।
भयो।
यसरी कारण कार्य कारण कार्य कारण कार्य कारण कार्य भिन्न संसारमा केही पनि छैन अरे। सम्पूर्ण यो कारण कार्यमा जलिरहेको छ। कारण कार्यदेखि भिन्दै के छ भन्दा निर्वाण। कारण कार्यदेखि भिन्दै के छ?
निर्वाण।
निर्वाण। कुनै कारणले बनेको चिज पनि होइन अरे, कसैले बनाएको चिज पनि होइन, बन्ने कारण केही पनि छैन अरे, कुनै कारणले बनेको होइन, यहाँ बन्ने कारण पनि केही पनि छैन अरे, कुनै हेतुले बनेको पनि होइन, कुनै ऋतुले बनेको पनि होइन अरे। निर्वाण कर्मले बनेको पनि हो त?
होइन।
होइन अरे। निर्वाण जो हो नित्य सुख शान्तिमय हो, नित्य सुख शान्तिमय छ, कहिल्यै बिग्रिन्न अरे। हो त्यो कहिल्यै नबिग्रिने नित्य सुख शान्तिमयमा जाने मार्ग चाहिँ छ कि छैन?
छ।
हो त्यो जाने मार्गलाई के सत्य भनिन्छ? मार्ग सत्य। के सत्य भनिन्छ? मार्ग सत्य हो। यिनी कारण कार्यलाई नजान्दाखेरि कारण यहाँ समुदाय भइदिन्छ, कार्य दुःख भइदिन्छ, कारण समुदाय भइदिन्छ, दुःख भइदिन्छ। दुःख बनाउने र दुःख पाउने, दुःख बनाउने कारण छ, दुःख पाउने कार्य छ। यति दुःख बनाउने र दुःख शरीर मात्रै घुमेको छ अरे संसारमा। तब हामीले जति नै मनुष्य देव ब्रह्मा जति नै भने तापनि अरे आखिर निचोटमा हेर्ने भने कारण कार्य मात्रै छ। के छ?
कारण कार्य मात्रै।
यदि देवलोक जाने पुण्य कर्महरू गरियो, पुण्य कर्म छन् भने पुण्य कर्म अरू हो कि कारण भयो? हो, यो पुण्य कर्मको प्रभावले देवता भन्ने शरीर यहाँ पञ्चखण्ड मिल्छ कि मिल्दैन? हो, यो पञ्चखण्ड अरू हुन्छ कि कार्य हुन्छ? के सत्य हो? जुन शरीर भए तापनि देवता, ब्रह्मा, मनुष्य, प्रेत, पशु भने पनि यो एउटा साइनबोर्ड मात्रै हो अरे। असली चाहिँ पञ्चखण्ड। असली के हो? हो, यो पञ्चखण्डलाई नजान्दाखेरि दुःख सत्यलाई जान्न सकेन। सक्यो त? सकेन। हो, यो दुःख सत्यलाई नजान्दाखेरि तपाईँ हामीमा यो दिट्ठी विपलास मेटिन्छ त? मेटिँदैन। हो, यो दिट्ठी विपलास मेटिनको लागि दुःख सत्यलाई, दुःखको अनित्य स्वभावलाई, दुःखको दुःख स्वभावलाई, अनि दुःखको अधीनमा नखोजिएको अनात्म स्वभावलाई, दुःख काम नलाग्ने घिनलाग्दो यो अशुभ स्वभावलाई, हो यिनी स्वभावलाई राम्रो गरी ज्ञानले बुझ्यो भने बल्ल हो यो दिट्ठी विपलास मेटिन्छ, नत्र मेटिन्छ त? मेटिँदैन। त्यसो हो त समय पुरा भएको हुनाले आजलाई यतिमै समाप्त गरौँ। पटिसङ्खा यो।